अहिले पनि यसको चर्चा गर्न थाक्दैनन्। यदि मध्यकालमा गुरु कवीरको अवतरण नभएको भए सायद भारतीय जनमानसको ठुलो क्षति त हुन्थ्यो नै, सायद यो जनसमाजबाट एउटा ठुलो सद्गुरु, ठुलो शास्ता, एउटा आदर्श सन्तको पनि एउटा अस्तित्व सायद रहँदैन थियो। तर हजुरहरूलाई म निवेदन गरौँ, जब जब यो समाजमा अन्धकार बढ्छ, जब जब यो समाजबाट नैतिकताको ह्रास हुन्छ, जब जब यो समाजबाट धर्मको लुप्तता हुन्छ भने त्यतिखेर यो विश्व सत्तामा एउटा यस्तो अद्भुत नियम छ, एउटा कुनै न कुनै व्यक्ति यो विश्व सत्ताबाट प्रदान हुन्छ, ताकि त्यो अन्धकारको ठाउँमा प्रकाश होस्, त्यो नराम्रोको ठाउँमा राम्रो होस् र अधर्मको ठाउँमा धर्म होस्। यदि हजुरहरूलाई म 600 वर्ष पुरानो थोरै इतिहास लैजाउँ, शककाल कुषाणकाल भन्दा पछिको इतिहास, भारतीय 19औं र 20औं शताब्दीलाई शककाल र कुषाणकाल भनिन्छ, जुन अति महत्त्वपूर्ण छ धार्मिक धर्मग्रन्थको अध्ययनको हिसाबले। तर म त्यसमा अहिले जान्न। मध्यकालको इतिहासको यदि कुरा गर्ने हो भने मुसलमानहरूको राज्य थियो भारतवर्षमा र मुसलमानी राज्यको हातमा, जो शासकको हातमा कुरान शरीफ थियो र जब सत्तामा थिए र केवल जन्नतको रास्ता, स्वर्गको रास्ता केवल कुरान शरीफको मार्ग हो, एक थरी धारणा यो थियो। भने अर्को थरी धारणा के थियो त भन्दा ईश्वर प्रदत्त वेद लिएका मान्छेहरूको अर्को तर्क हुनुहुन्थ्यो र उहाँहरूको विषयमा धारणा के थियो त भन्दा यो कल्याण भनेको त हाम्रो मार्गबाट नै हुन्छ, अरू मार्गबाट हुन सक्दैन। एतदर्थ त्यो समयको विषम परिस्थितिमा जुन जनमानसले भोग्नु परेको अवस्था थियो, काली लाग्दो थियो। एकजनाले यतातिर तान्या छ, अर्कोजनाले उतातिर तान्या छ र साथसाथमा धर्मको नाउँमा पशुहरूको हत्या गर्ने विकराल रूप थियो। कतै देवीलाई खुसी पार्न, कतै बलिको नाममा र कतै हलाहलको नाउँमा। यस्तो अवस्थामा हेर्ने हो भने साँच्चै एउटा धर्म र अध्यात्मको मर्म भनेको ठुला ठुला वक्तव्य दिने विद्वानहरूको शब्दमा र धर्मग्रन्थको पान्नामा नै सीमित थियो। र जतिखेर गुरु कवीर अवतरित हुनुभएको थियो, उहाँले जन्म लिनुभएको थियो, त्यो समयमा समय उहाँलाई पनि सजिलो थिएन। अतएव तपाईँ हाम्रो व्यवहारिक जीवनमा पनि कुरो के हो त भन्दा हजुर हामीलाई पनि यदि यो सजिलो भएको छैन र सजिलो नभएको बावजुद हामीले यहाँ यसको लागि समय दिइरहेका छौँ भने हामी उन्नतिमा छौँ पक्का। म शब्द दोहोऱ्याउँछु, हामीलाई यो परमार्थ मार्गमा, अध्यात्म मार्गमा समय दिन गाह्रो भइरहेछ, तर पनि हामी यसलाई समय दिइरहेका छौँ भने आगामी दिनले देखाउँछ यो हाम्रो उन्नति हो। म प्रसङ्गमा फर्किउँ। गुरु कवीरको जन्म, गुरु कवीरको मातापिता थाहा छैन। यद्यपि स्वामी शिवानन्द लगायत भारतका उत्कट र उद्भट विद्वानहरूले उहाँहरूको जीवनी लेख्ने प्रयास गर्नुभयो, तथापि उहाँको प्रमाणिक जीवनी अहिलेसम्म उपलब्ध छैन। जति पनि उपलब्ध छ ती कपोल कल्पित नै हुन्। अब प्रश्न उठ्छ, हाम्रो गुरुको, हाम्रो आराध्यको जीवनी नै थाहा नपाएपछि अब के गरिन्छ त भन्दा चमत्कारिक रूपमा जोडिन्छ। चाहे माता सीताको प्राप्ति होस्, चाहे त्यो अन्यान्य महापुरुषहरूको जन्म होस्, त्यहाँ सबैमा चमत्कार घुसिया छ। र धर्ममा चमत्कार घुसाउनु भनेको एउटा यो बडो गहिरो साजिस हो। जति पनि जहाँ पनि चमत्कार घुसिया छ भने त्यहाँ बडो गम्भीर रूपमा धर्मको खोल ओढेर षड्यन्त्र हुँदैछ। त्यसैले माता सीतालाई के भन्ने हो त हामीले, उहाँ धरती फोरेर आउनुभयो। अब धरती फोरेर कोही आउँछ त? जब माता सीतालाई धरती फोरेर आउनुभयो भनियो, तब कबीर पन्थका भक्तहरूले देखे कबीर साहब पनि बाबुआमा छैन, अब उहाँलाई धरती होइन, उहाँलाई चाहिँ आकाश फोरेर निकालो। हजुरहरू मध्येमा यहाँ सबै जननी हुनुहुन्छ। मान्छे आकाश फोरेर आउँदैन, आमाको गर्भबाट आउँछ। जसलाई यति पनि वास्तविकता थाहा छैन कि मान्छे कहाँबाट जन्मिन्छ भने उसित धर्म र अध्यात्मको तत्त्व बुझ्ने वस्तुगत विचार हुन सक्छ? सक्दैन। आज प्रत्येक समाजमा यही त भइछ। र कबीर पन्थमा पनि मान्छेहरूले दोहा के बनाए त भन्दा गगनमण्डल से उतरे सद्गुरु सत्य कबीर। अब गगनमण्डलबाट आउँदैन मान्छे, गर्भमण्डलबाट आउँछ। त्यो लेख्ने मान्छेलाई या त निन्द्रा लागेको थियो या त बेसुर थियो, त्यो गगन लेख्थ्यो, लेख्नुपर्ने गर्भमण्डल। र आएर कहाँ आउनुभयो? फुलमा फराल्नु। फुलमा कोही फराल्छ, कुनै भुन्का हो, भुसुना हो, मानिसको बच्चा हो। तर यो सबै के हो त भन्दा मानिसको हृदयमा श्रद्धा भरिया छ। जब मानिसको हृदयमा श्रद्धा भरिन्छ, उसको श्रद्धाको लागि उसले श्रद्धाले हेर्छ। उसको श्रद्धाले हेरेपछि के गर्छ त भन्दा उसले वैज्ञानिक चिन्तन राख्दैन, किन्तु मनको लड्डु घिउसित खान्छ। ओहो, हाम्रो गुरु त आकाशबाट आउनुभएको, हाम्रो परमात्मा त धरतीबाट आउनुभएको, हाम्रो महापुरुषले भनेको वाक्य मानेन भने सिधै नर्क जान्छ। यो सबै के हो? यी अतिशयोक्तिपूर्ण अतिरञ्जित शब्द हुन्, तथ्यपूर्वक होइन। श्री रामचरित्र मानस जुन आजकल उपलब्ध छ त्यसमा केही प्रक्षिप्त भाग छ र प्रक्षेपकर्ताले केही प्रक्षिप्त चौपाई थप्नु भएको छ। कुनै पनि सद्ग्रन्थमा लेखकको पंक्तिभन्दा अन्यत्र विषयवस्तु जुन थपिन्छ त्यसलाई प्रक्षेप भनिन्छ। र त्यहाँ चर्चा यो आयो, विवाहमा दुलालाई जिस्काउँछन् त्यो दुलही पक्षका मान्छेहरूले। पक्कै पनि हजुरहरूलाई थाहा छ, हजुरहरू सबैले बिहे गरे हो र म नि बिहे नगरे नि जन्त गएको हो, यति मलाई थाहा छ। त्यहाँ प्रसङ्ग के आउँछ भने, अति उदार करतूत दारसर अवधपुरी की भामा, खीर खाए पैदा सुत करती पतिकर कछु नै कामा। त्यो छोरी पक्षका मान्छेहरूले श्रीरामलाई जिस्काए। के त भन्दा अयोध्यामा त गजब छ, सबै छोरी मान्छेहरू खिर खाएर बच्चा जन्माउँछन्, अरू के पनि जरुरत छैन। यो व्यङ्ग गरे हो। र काहीँ काहीँ धर्मग्रन्थमा देवताको दिव्य आशीर्वादले बच्चा जन्मियो भनेको छ। दिव्य आशीर्वादले बच्चा जन्मिन्छ जहिलेसम्म जिनको समागम नभइकन, कुनै शब्द हो यो, तर हाम्रो धर्ममा त चल्या छ, दिव्य आशीर्वादले जन्मियो भनिदिया छ। र तपाईँ हामी धर्मको नाउँमा यति विधि बन्धक बन्यौँ, त्यहाँ जे भनेको छ त्यो पत्याउला। कतै भनिदिया छ माछाले जन्मायो मान्छे, पत्याएको छ। कतै भनिदिया छ होइन घैँटोबाट जन्मिए, पत्याएको छ। कतै भनिदिए आकाशबाट आयो, पत्याएको छ। तर यो होइन। आज बच्चा जन्मिने प्रक्रिया जुन हो 5000 वर्ष पहिला पनि त्यही थियो। अब हजुरहरूले यो तर्क नथप्नु होला, के हो के हो हजुर सत्ययुगमा यस्तो हुन्थ्यो कि? केही हुँदैन। सत्ययुगमा पनि खाएको मुखबाटै हो र अहिले पनि त्यही नै प्रक्रिया हो। म मेरो प्रसङ्गमा फर्क्यौँ। जब श्रीरामले त्यो व्यङ्ग सुन्नुभयो दुलही पक्षबाट जुन जिस्काए विनोदको लागि, तब श्रीरामको मुखबाट पंक्तिकार लेखाउनुहुन्छ, मात पिता बिनु कोही नै जन्मे बधी वेद की रीति, तुम्हारे ते सब महिते उपजे अस हमारे नै रीति। बिना बुबा आमा बिना कोही पनि जन्मिँदैन, वेद की नीति शाश्वत सिद्धान्त हो यो। तर मैले त सुन्या छु तिमीहरूको मिथिलामा त धरतीबाट धरतीलाई फोरी फोरीकिन धरतीलाई च्यातेर निक्लिन्छ। मही नाम पृथ्वी महिते उपजे, महीबाट उत्पन्न हुन्छन्, पृथ्वीबाट उत्पन्न हुन्छन्। तर हामी कहाँ यस्तो चलन छैन। यो जुन पनि पंक्तिकारले थप्नु भएको थियो सत्यको उजागर गर्नुभएको थियो। अत म यो प्रसङ्गको कन्क्लुजनमा आउँ। हामीले कबीर मन्दिरमा आएर सत्सङ्ग सुन्नुको तात्पर्य हो यहाँबाट वस्तुगत चिन्तनको विकास गरौँ।
कुनै पनि वस्तुलाई, कुनै पनि दृष्टिकोणलाई, कुनै पनि चिजलाई जब हामी हेर्छौँ, एउटा वैज्ञानिक दृष्टिकोण प्राप्त गरियो भने कबीर जयन्तीको मकसद, कबीर जयन्तीको लक्ष्य पुरा भयो। यो पनि हेरियो, फेरि जे सुन्यो त्यसलाई स्वाभाविक रूपमा चाहिँ त्यसैलाई ग्रहण गरियो भने राम्रो होइन। सोचौँ हामी, यो के भइरहेछ, यो के भन्ने हो, जे भनेको छ सत्य वचन होइन। म प्राय भन्ने गर्छु, एउटा कथाकार यसै गरी कथा भएको थियो भारतवर्षको कुनै ठाउँमा, अनि जे सुन्या छ सत्य वचन महाराज, महात्माजीलाई लाग्यो जुन पनि वचनमा सत्य वचन भनिरहेको छ, लाग्छ कुनै गहिरो भक्त हुनुहुन्छ। उहाँले कथा भन्दा भन्दै जोड्नु, कुनै एउटा पहाडमा एउटा माउरी थियो, सत्य वचन महाराज। त्यो एउटा माउरीले पहाडको एउटा ठुलो चपरोलाई उचाल्यो, सत्य वचन महाराज। त्यो चपरो उचालेर त्यो पर्वतको प्रदक्षिणा गर्यो, सत्य वचन महाराज। अनि त्यसपछि त्यसको कतै कुनामा माउरीको घार लाग्यो, सत्य वचन महाराज। तब भन्ने महाराजजीलाई नै थाहा भयो कि यसले यन्त्रवत सत्य वचन भनिरहेको छ, यसलाई वचन नै थाहा छैन, सत्य के हो त्यो पनि थाहा छैन। बोलौँ सद्गुरुदेव की। हामीमा यदि यो भएन, वस्तुगत चिन्तन आयो भने यो कबीर जयन्तीको एउटा पक्ष पुरा भयो, हामीले कबीर जयन्ती मनायौँ। त्यसको लागि यो हल भरिए नि ठिक छ, नभरिए नि ठिक छ, किनभने व्यवहारिक जीवनमा हामीले हाम्रो जीवन बिल्कुल एक्लो जिउने हो। त्यसैले बङ्गालका एउटा प्रसिद्ध एउटा चिन्तक र विद्वान हुनुभयो, जसले सद्गुरु कबीरको नाउँमा जुन कबीर वाणीको आधारमा जुन पोइम पनि लेख्नु भएको थियो, रविन्द्रनाथ टैगोर, उहाँले भन्नुभएको थियो एक्ला चलो रे, एउटै एक्ला हिँड रे। एउटा हिँड मतलब हामी एउटै नहिँडे पनि हामीले जीवन व्यक्तिगत रूपमा जिउने हो, तथापि समाजको संलग्नताले त्यसलाई हामीलाई प्रभाव चाहिँ पर्छ। म यो बिट मारौँ र मैले एउटा की पोइन्ट के भने, हजुर हामीमा वस्तुगत चिन्तन होस्। अतएव गुरु कबीरको मातापिता को हो थाहा छैन, तथापि नदीको किनारमा एउटा पाएको बच्चा हो, तर श्रद्धालुको श्रद्धाले गर्दाखेरि उहाँहरूलाई चाहिँ भगवान बनाइदिए, सतलोकबाट खसाले, खसालुन् जसले पनि, तर उहाँको वास्तविकता के हो? उहाँ एउटा महान चिन्तक हो, महाज्ञानी हो, वीतराग पूर्णकाम आप्तकाम व्यक्ति हो। उहाँको महत्ता यसमा छ, सत्यलोकबाट खसेर होइन। प्रश्न आउँछ, जब गुरु कबीरको नामाकरण गरियो, कबीर नाम आयो र कबीरको अर्थ हुन्छ महान। आध्यात्मिक रूपमा कबीरको अर्थ हुन्छ व्यक्तिको निजस्थ चेतना। आध्यात्मिक रूपमा कबीरको अर्थ जो गुरु कबीर हुनुभयो, जुन चेतना उहाँमा थियो त्यही चेतना हामीमा नै छ। किन त भन्दा क काया वीर, शरीरभन्दा वीर, शरीरबाट भिन्न अस्तित्वको जसको सत्ताले शरीर सञ्चालित छ र शरीरको अनुपस्थितिमा पनि जसको उपस्थिति हुन्छ त्यो हो कबीर भने त्यो भनेको व्यक्तिको निजस्थ आत्माभन्दा अन्य हुन सक्दैन, अरू हुन सक्दैन। यदि उपनिषदको भाषामा यसलाई भन्ने हो भने निर्गुण तत्त्वको प्रतिपादन। यद्यपि म त्यो विषयमा आउने नै छु, म यतै फर्क्यौँ। त कबीरको अर्थ के भयो? महान। कुनै पनि बच्चा, कुनै पनि एउटा बालक बालिका जो छन्, त्यसैले तिनीहरूलाई कस्तो बनाउने नि, त्यो हुर्काउने मान्छेको हातमा पनि धेरै हुन्छ। र यहाँ मैले देखिरहेको छु, हामी 25-30 वर्षको उमेरको कमै हुनुहुन्छ यहाँ। र आजकल कोही कोही मान्छेहरू के भन्नुहुन्छ, हामीलाई अवसर मिलेन, नत्र हामी नै केही गर्थ्यौँ, र गुरु कबीर त्यस्तो मान्छे हो जसलाई केही अवसर मिलेको थिएन। जतिखेर काशीमा कोहीको शास्त्रीको, कोहीको आचार्यको डिग्री थियो मान्छेहरूसित, उहाँसित केही डिग्री थिएन। यदि कुनै डिग्री थियो भने साधु सेवाको डिग्री थियो, सत्सङ्गको डिग्री थियो। र त्यो बेलामा आफ्नो शब्द राख्नु र त्यो आफ्नो शब्दबाट समाजको रूपान्तरण गर्नु भनेको यो विचार गरौँ, यो सानो काम होइन। 100 वर्षको जीवनमा अनेकौँ हन्डार खानुभएको होला पक्का पनि। र बामन कसनिया भनेको नाना प्रकारको राजदण्ड उहाँले झेल्नु भएको प्रसङ्ग त लेखकहरूले लेख्नु नै भएको छ। तर पनि यति त पक्का छ कि उहाँलाई पनि सताइयो, दुःख दिइयो। किनभने यो समाजमा जब जब सत्यको एउटा उद्घोष गरिन्छ, सत्यको अभिव्यक्ति राखिन्छ नि, तब तब यो समाजले स्वीकार्दैन, तब तब यो समाजले यसलाई ग्राह्य रूपमा हेर्दैन। मलाई नाम आइरहेको छैन, पश्चिमका एउटा लेखक हो। त्यो लेखकले एउटा कथामा जिससको विषयमा सानो प्रसङ्ग लेख्नु भएको थियो। के लेख्नु भएको थियो भने, कथा म सर्टकटमा राखौँ। एउटा चर्चमा मध्यरातको बर्सातमा जिससले ढोका ढकढक्याउनुहुन्छ। त्यहाँको जुन प्रिस्ट हुनुहुन्छ चर्चको, ढोका खोल्नुभयो, एकदम जिसस जस्तै देख्नुभयो। लेखक अगाडि लेख्नुहुन्छ, मलाई भित्र आउन दिनुहोस्, म भिजिरहेको छु, बाहिर पानी परिरहेको छ। पुजारी भन्नुहुन्छ, हजुर भित्र नआउनुहोस्, हजुर बाहिरै बस्नुहोस् या हजुर अन्तै जानु बेटर। किन? यदि हजुर आउनुभयो भने सारा चर्चको खेल समाप्त हुन्छ। हजुर नै जिउँदो बस्नुभयो भने चर्चमा जाने को? यदि भोलिदेखि यहाँ चर्चको क्रियाकलाप समाप्त हुन्छ, त्यसैले यो चर्चको कल्याणको लागि हजुर निक्लिनुहोस्। क्रान्तिको शब्द, विवेकको शब्द सात समुद्र पारी पनि छ, नबिर्स्यौँ। जिससले भन्नुभयो, जुन जिससको प्रार्थनाको लागि आउनुहुन्छ, म नै त्यो हुँ भने मेरो मूर्ति किन चाहियो? मलाई कमसेकम बस्न त दिनु, पानी परिरहेको छ, रातको अँध्यारो छ, मैले हिँड्दा हिँड्दा भट्किएर म यहाँ आएको हुँ। पुजारीले भन्नुहुन्छ, भोलिदेखि हाम्रो पूजामा कमी आउँछ, हाम्रो पूजामा ह्रास आउँछ, चढावामा कमी आउँछ, अरू चर्चहरू बन्द हुन्छ। तपाईँ हामी वस्तुगत चिन्तन रूपमा लिएर यो हेरौँ। यदि आज हामी हामीलाई रामको भक्त, भगवान कृष्णको भक्त, जतिको भक्त भन्छौँ, यदि उहाँको शिक्षामा हामी बाँच्या छैनौँ भने, यदि यी महापुरुषहरू आज तपाईँ हाम्रो समाजमा आउने हो भने सबभन्दा पहिलो मुद्दा यी हाम्रो अनुयायीहरूलाई हालिदिनुहुन्थ्यो उहाँहरूले। यदि गुरु कबीर आज आउने हो भने सबभन्दा पहिलो मुद्दा कबीर पन्थीहरूलाई जान्थ्यो, कबीरपन्थीहरूलाई। किन? भाइ म आकाशबाट आएकै होइन, मलाई आकाशबाट किन ल्याएको? पहिलो मुद्दा भयो। भाइ मैले जे भनेको थियो, मैले त्यो भन्या शिक्षालाई किन नमान्या? मात्रै मेरो अगाडि घन्टा बजाइरहेका छौ, धुप बजाइरहेका छौ, मैले भनेको कुरा त मानेकै छैनौ। पहिलो मुद्दा अनुयायीहरूलाई जान्थ्यो, चाहे त्यो जुन सम्प्रदायको अनुयायी हुन्। किनभने कुनै पनि समाजका अगुवा ती चिन्तकहरूले आफ्नो जमानामा, आफ्नो समयमा म कहाँ आए मात्रै कल्याण हुन्छ, म कहाँ नआए नरक हुन्छ, यो कसैले नि भनेको छैन। यो कसले भने? अनुयायीहरूले भने। र धर्मको, अध्यात्मको सबभन्दा ठुलो शत्रु केही छ भने यही हो। के हो? मृयम गताः। मधुसूदन सरस्वतीले गीताको भाष्यमा लेख्नुभयो। धेरै ठुलो पण्डित हुनुभयो उहाँ, 10औं शताब्दीको एउटा ठुलो कर्मकाण्डी हुनुहुन्थ्यो। र पछि चेतनामा आएपछि जब ज्ञान मार्गमा लाग्नुभयो, उहाँले भन्नुभयो श्रीकृष्ण परमात्मालाई छोडेर अरू जो कोही मान्छ भने त्यो नरक जान्छ। अब हेरौँ, यो मात्रै होइन, वर्तमान समाजमा जति पनि मान्छेहरू उपस्थित, जति पनि सम्प्रदायहरू छन्, तिनीहरू सबैको धारणा के छ? हाम्रो पन्थबाट जानु नरक आउँछ। हजुरहरूले नबिर्सिनु होला, आजको टपिक छ आध्यात्मिक एकता भन्ने। आध्यात्म एकताको विषयमा हामी यद्यपि प्रतिपादन त गर्दैछौँ, तथापि अध्यात्म भनेकै एकताको तत्त्व हो, दुईटा हुन सक्दैन। यदि हजुरहरूले जुन तत्त्व यहाँ सुन्नुभयो अन्य तत्त्व भिन्न पाउनुभयो भने या त अर्को मान्छे गलत हो या त यहाँको कुरा गलत हो, भिन्न हुन सक्दैन। यदि कोही व्यक्तिले नुन यहाँ चाख्दा यहाँ चाहिँ नुनिलो हुने, यहाँबाट बाहिर गएपछि गुलियो हुने हुन सक्दैन, नुनिलो नै हुन्छ। या त जिब्रोमा नै दोष छ भने कुरा अलग छ, कुरा भिन्न भयो, किनभने जुन ज्ञान ग्रहण गर्ने इन्द्रिय हो त्यसमा नै दोष भयो। अब हामी यो हेरौँ, जुन हामी धर्म अध्यात्मको मार्गमा हिँड्दैछौँ, वस्तुगत वैज्ञानिक चिन्तनमा छौँ भने हामी कबीरको मार्गमा आयौँ र यसैले हाम्रो एकताको मार्ग, अध्यात्मको मार्ग प्रशस्त गर्छ। म अगाडि बढौँ। गुरु कबीरको जन्मको बाद सानैदेखि एउटा प्रभावशाली रूपको चित्रण लेखकहरूले गर्नुभयो। कृपया शब्द नआओस् है, किनभने 8 बज्नै लाग्यो, म धेरै समय लिन्न, यो 8 बजेको कार्यक्रम हो। गुरु कबीरको बाल्यकालदेखि नै प्रभावशाली चित्रण त्यति बेलाका चिन्तकहरूले गर्नुभएको थियो। त्यो मध्येमा गरीबदासजी एक हुनुभयो। उहाँले सद्गुरु कबीर साहेबको पछि त्यो धारामा आउनुभयो जुन गरीबदासी परम्परा अद्भुत रूपमा चलिरहेको छ भारतवर्षमा, खास गरी पन्जाबतर्फ। र उहाँले लेख्नुभयो, 5 वर्ष के जब भए काशी माझ कबीर, गरीबदास अजब कला, ज्ञान ध्यान गुण शरीर। 5 वर्षको उमेरमा यो अद्भुत क्षमता, ज्ञान ध्यानको गुण गुरु कबीरमा देखिन्थ्यो। अब हामी विचार गरौँ, तपाईँ हामी 50 भयौँ, 55 भयौँ, उहाँमा 5 वर्षमा यो संस्कार आयो भने आज कबीर जयन्तीको दिनमा तपाईँ हामीले आफैलाई हेर्ने कि हामी ज्ञान मार्गमा कति लाग्न सक्यौँ, हामी भक्ति पथमा कति अघि बढ्न सक्यौँ, हामी यो सन्त मार्गको मार्गलाई कति पछ्याउन सक्यौँ। यदि यसको निर्कोल, यसको क्यालकुलेसन, यसको इभ्यालुएसन भयो भने कबीर जयन्तीको अर्को पाटो पूर्ण भयो। म थोरै दर्शनमा जम्प गरौँ, मैले केही केही प्रसङ्गहरू छोड्दैछु समयको मर्यादाले गर्दा। गुरु कबीर को हो भन्ने सन्दर्भमा धेरै किताब लेखिया छ। कसैले कबीरलाई ब्रह्मवादी माने, कसैले कबीरलाई ईश्वरवादी माने, कसैले कबीरलाई रहस्यवादी माने र कसैले कबीरलाई सन्त माने र गैर कबीर पन्थमा, किनभने सन्त परम्पराको यो धारा उहाँभन्दा अगाडि चलेका थिएन, त्यसैले उहाँलाई अन्य व्यक्तिहरूले सम्मान र श्रद्धाको रूपमा के सम्बोधन गर्नुभयो? सन्त सम्राट, अर्थात् सन्तहरूको राजा, सन्तहरूको बादशाह। तब प्रश्न उठ्छ, कबीर हो के त? सात समुद्र पारीका एउटा विद्वान हुनुभयो, मलाई उहाँको नाम यतिखेर आएन। उहाँले लेख्नुभयो, कबीरको शिक्षा वेदान्त होइन, सांख्य होइन, न्याय होइन, मीमांसा होइन, किन्तु उहाँका शब्दहरू स्वयं हृदयबाट निक्लिएका शब्द हुन्, अनुभूति र अनुभव सम्पन्न साधनाबाट निक्लिएको शब्द हो। त्यो हो कबीर, सात समुद्र पारीको मान्छे। र यहाँको हामी जसलाई धार्मिक भन्छौँ, चिन्तक भन्छौँ, उहाँहरूले कतै ईश्वरवादमा लानु भएको छ, कतै ब्रह्मवादमा लानु भएको छ, कतै रहस्यवादमा लानु भएको छ। रहस्यवाद यो शब्दलाई म क्लारिफाई गरेर अगाडि बढौँ। रहस्यवाद भनेको वेदको एउटा वाद हो। रहस्यवाद भनेको एउटा अदृश्य शक्तिमा, एउटा अदृश्य सत्तामा जब साधकले, जब कल्याणार्थी मुमुक्षुले आफ्नो आत्मसमर्पण गर्छ भने त्यसलाई रहस्यवाद भनिन्छ। व्यवहारिक जगतमा यो शब्द प्रयुक्त हुँदैन, तर यहाँ मेरो भन्नुको निचोड के हो, कबीर यो हो भनेर व्याख्या गरियो। तर कबीर को हो त भन्दा कबीरले के भन्नुभयो त भन्दा आफ्नो भाषामा कहीँ कबीर दासन के दास, म त साधु गुरुहरूको दास हुँ। प्रसङ्ग हिजोको हो, त्यहाँ कसरी मलाई देख्नुभयो त्यो सेतो कपडामा, अनि केरकार गर्न थाल्नुभयो, हजुर साधु हो? अनि म हाँसेँ। फेरि सोध्नुभयो, हजुर महात्मा हो?
दुई तीनचोटि सोधेपछि मलाई नै असिलो पर्यो, म महात्माहरूको सेवा गर्छु भन्ने बुझ्नु भएछ उहाँले, जो जसको सेवा गर्छ त्यो त्यही हो भन्नुभयो। अब भन्नाले कबीर के हो त भन्दा कसैले महात्मा कसैले भक्त भन्दा गुरु कबीरले आफूलाई के भन्नुभयो, दासन के दास। तर वास्तविकता के हो त भन्दा गुरु कबीर एउटा मानव हो, जस्तो तपाईँ हामी हौँ। फरक यति हो, उहाँ आफ्नो ज्ञान वैराग्य समाजप्रतिको एउटा ठुलो जुन उहाँले गुण लगाउनु भयो त्यसको कारणले मात्रै उहाँ महान हुनुहुन्छ। उहाँ सत्यलोकवासी भएर महान होइन, उहाँ ब्रह्मको अंश भएर महान होइन, उहाँ ईश्वरको भक्त भएर नै महान होइन। यद्यपि यो सबै हुनु भनेकै ईश्वरकै भक्त हुनु, अरू होइन। गीताको नवौँ अध्यायको 22वां श्लोकमा एउटा शब्द आउँछ, योगक्षेम वहाम्यहम। म पुरै शब्दमा नजाउँ, त्यसको सरल अर्थ हो म त्यो व्यक्तिको योग र क्षेम वहन गर्छु। मतलब योग मतलब जुन कुरा प्राप्त भएको छैन त्यो कुरा प्राप्त गराइदिन्छु, क्षेम मतलब जुन कुरा प्राप्त छ त्यसको रक्षा गरिदिन्छु। यो गीतामा आउँछ। हिजो भर्खर हामीले यसको विषयमा बृहत चर्चा गरेका थियौँ त्यहाँ मुम्बईमा, 24 घन्टा नै भएको छैन। संजोगले म त्यो चर्चालाई थोरै जोड्न चाहेँ। यसको अर्थ हुन सक्छ कि हामीले के सोच्यौँ, भगवान श्रीकृष्णले हाम्रो सबै रक्षा गरिदिनुहुन्छ, कल्याण गरिदिनुहुन्छ भन्नाले भगवान श्रीकृष्ण भनेको के त भन्दा पहिलो नम्बरमा भगवान श्रीकृष्ण भनेको कर्म प्रिन्सिपल, कर्म सिद्धान्त पहिलो अर्थ। र दोस्रो सिद्धान्त भनेको त्यो जुन कर्मको सिद्धान्त छ त्यसको लगावप्रतिको हाम्रो निष्ठा हुनु भनेको भगवान श्रीकृष्ण। कुनै भगवान श्रीकृष्णलाई मूर्तिमा सीमित नगर्नु हुँदैन, भगवान रामलाई चित्रमा सीमित गर्नुहुन्न। एवं रीतले गुरु कबीर भनेको पूजा गरेर आरती गरेर सीमित गर्ने चिज होइन। मैले दुई प्रसङ्ग ल्याइसकेँ, वस्तुगत चिन्तन, हाम्रो आध्यात्मिक स्थितिमा हामी कहाँ छौँ। यदि यो स्थितिमा हामीले हेऱ्यौँ भने हामी कबीरको भक्त हौँ, हामी कबीरलाई मान्ने हौँ। त्यहाँ छत्तिसगढमा हालसालै एउटा प्रसङ्ग चलेको थियो 2-3 महिना अगाडि, कबीर पन्थ हुनुको मतलब के हो, कबीर पन्थी हुनुको मतलब। तर वास्तवमा यो कबीर पन्थ होइन, हजुरहरूले नझुक्किनु होला। यो के हो त भन्दा सन्त परम्पराको एउटा धारा हो। त्यसैले गुरु कबीरले काहीँ पनि कबीर पन्थी भन्नु भएन। अब मान्छेहरूले अरूले चाहिँ हामीलाई भनिदिनुहुन्छ यो कबीर पन्थी हो, तथापि सन्त परम्पराको यो धारा वैदिक कालदेखि आइरहेको छ। मन यो वातरसना पिसङ्गा आदि इत्यादि ऋग्वेदको मन्त्रहरूमा देख्न सकिन्छ कि वातरसनाजका मुनिहरू सामान्य वस्त्र लगाउँछन् र नदी किनार एकान्तमा बस्छन् आदि इत्यादि। यो धारा पुरानो हो। हजुरहरूलाई कन्फ्युज नहोस्, म गीतामा नि आएँ, यतामा नि आएँ, मैले प्रत्येक प्रसङ्गलाई बिट मार्दै आएको छु। मैले के कुरा गर्दैछु, म दर्शनमा छु। कसैले भन्नुभयो रहस्यवादी आदि इत्यादि। प्रश्न उठ्छ कबीर साहबको सिद्धान्त हो के त भन्दा मैले जति पनि वाद भने त्यो वादको चक्करमा हजुरहरू नजानु होला। रहस्यवाद, ब्रह्मवाद, ईश्वरवाद, भक्तिवाद, कर्मवाद आदि इत्यादि। सद्गुरु कबीरको सामान्य सिद्धान्त हो, सजिलो सिद्धान्त हो, तर व्यवहारिक रूपमा गर्न कठिन के हो त भन्दा सगुण तत्त्वको सहाराबाट निर्गुण तत्त्वमा प्रवेश गर्नु यसको सिद्धान्त हो। यो भाषा क्लिष्ट हो, मलाई थाहा छ, म यसलाई सजिलो गर्छु। व्यवहारिक रूपमा एउटा सानो बच्चाले बिहान उठेर आफ्नो मातापितालाई प्रणाम गरेर उसको दिनचर्या सुरु गर्छ र आफ्नो आहारमा सात्विकता राख्यो, व्यवहारमा पवित्रता राख्यो भने त्यो बच्चा पूर्ण धार्मिक महात्मा हो। अब त्यो बच्चाले आफ्नो बाबाआमालाई गर्यो भने बच्चाको बाबाआमा पनि हुनुहोला, हजुरले एप्लाई गर्नुहोला, म समय छैन, म त्यसमा तन्किन्न। एवं रीतबाट सगुण भनेको के हो त भन्दा प्रत्यक्ष विराजमान सन्त गुरुहरूको उपासनाद्वारा, सानिध्यद्वारा आत्मतत्त्वको ज्ञान प्राप्त गरेर आफ्नो हृदयलाई पवित्र बनाउँदै निज आत्मतत्त्वको अनुभूतिमा अगाडि बढ्नुलाई निर्गुण तत्त्व भनिन्छ।
म फेरि दोहोऱ्याउँ, साधु गुरुको, सन्त गुरुको सानिध्यमा उहाँको सेवा भक्ति सत्सङ्गद्वारा आत्मतत्त्वको मार्गमा अघि बढ्नु एकमात्र सिद्धान्त हो गुरु कबीरको। यसमा अरू नुन मसला जिरा केही पनि मिसाउनु हुँदैन, यो सबै मिसायो भने गडबड हुन्छ फेरि। त्यसैले उहाँको जुन शब्द छ क्लिष्ट छैन, सजिलो छ। र साथसाथमा म हजुरहरूलाई निवेदन गरौँ, लगभग 5 वर्षको इतिहासमा भारतवर्षमा भन्नाले नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान आदिमा यो 5000 वर्षको इतिहासमा ठुल्ठुलो शब्दमा सानो कुरा भनियो। कुरा भन्नु थियो सानो कुरा, तर भयङ्कर ठुलो शब्द प्रयोग गरियो, ठुलो फ्रेमिङ गरियो, तर त्यसको अर्थ सानो थियो। तर यदि यो 5000 वर्षको इतिहासमा ठुलो कुरालाई सानो शब्दमा कसैले व्यक्त गरेको छ भने त्यो पहिलो व्यक्ति केवल गुरु कबीर हो। बोलौँ सद्गुरुदेव की। शब्द सानो छ तर त्यसमा जुन भाव छ यति गहिरो छ, यति ठुलो छ, जुन परमात्माको, जुन ब्रह्मको, जुन स्वर्गको तपाईँ हामी चर्चा गर्छौँ, जुन हामी कथा सुन्छौँ, सिधा शब्दमा उहाँले के मर्जी भयो? पानी में मीन पियासी मोहि सुन सुन आवत हाँसी। कुरा सकियो। पक्कै पनि काशीवासी हुनुहुन्थ्यो, गङ्गाको किनारमा। समुद्रमा माछाले या नदीमा पानी पिउन सक्दैन भनिन्छ, त्यो पानी पिउनको लागि जम्प लिनुपर्छ। यदाकदा मैले यसको भिजुअलहरू देखेको छु, मलाई प्रत्यक्ष अनुभव छैन र यो माछाको विशेषज्ञ नै म होइन, मलाई थाहा छैन। तर यद्यपि यो भनियो, मीन सुखी जहाँ नीर अगाधा, के भनियो? जहाँ पानी धेरै हुन्छ त्यहाँ माछो खुसी हुन्छ। गुरु कबीर के भन्नुहुन्छ? पानीमा माछो प्यासो छ र यो यदि यसलाई अतिरञ्जित नगर्ने हो भने यो मनुष्य जीवनमा तपाईँ हाम्रो 24 घन्टाको सारा कृत्य भनेको सुखी हुनको लागि, ह्याप्पी हुनको लागि गरे हो कृत्य। र त्यो खुसी हुनको लागि गरेको जति पनि कृत्य छ त्यो कृत्यले कोही पनि खुसी भएको त देखिन्न। अब गुरु कबीर के भन्नुहुन्छ त भन्दा पानीमै माछो प्यासो भयो मतलब सुखको स्रोत भित्रै हो, किनभने भित्र सुख मतलब बाह्य चिजको सुख पनि त्यो भित्रको स्थिरताबाट आउँछ। ध्यान दिनुहोला, हजुरहरूले सिरियल हेर्नुभएको होला, पक्कै पनि कसै न कसैले त हेर्नु भएको छ। र त्यसमा सुख कति बेला आउँछ? त्यो सिरियलमा सुख छैन, त्यो सिरियल हेर्दा हाम्रो मन स्थिर हुन्छ। अब कसले झगडा गर्ला, कसले फेरि के षड्यन्त्र रच्ला, त्यो स्थिरताले सुख दिन्छ। यदि कसैलाई यो गर्मीमा खुब आइसक्रिम मिठो लाग्छ भने आइसक्रिमले सुख दिँदैन। आइसक्रिम दिँदा कसैले नराम्रो शब्द भनेर दियो भने मिठो लाग्दैन। हेर्नु है त, त्यसैले सुख के छ? परिस्थितिमा आधारित छ। मैले आइसक्रिम खाँदैछु, मलाई के खबर आयो? मेरो कुनै प्रिय व्यक्तिको देहान्त भयो, आइसक्रिम मिठो लाग्दैन। आयो, जोडियो, पानी में मीन पियासी। कन्क्लुजनमा आउँ यो टपिकको। अतएव हाम्रो प्राप्तव्यको लागि हामीले भड्किन परेन भने यो कबीर जयन्तीको तात्पर्य पुरा भयो, हामीलाई खोज्नु परेन। अब यसको अलि हजुरहरूलाई मैले खुलेरै भनौँ भने धार्मिक रूपमा खण्डन गरे जस्तो हुन्छ। बद्री गएका छन्, केदार गएका छन्, काशीमा पिण्ड लडाउने भनेर गएका छन्। आर्थिक रूपले यसलाई देशलाई राम्रो गर्दैन यो। कि हामी कहाँ तीर्थस्थल छैन, मुक्तिनाथ छैन, बराह क्षेत्र छैन? यदि यसलाई सामाजिक रूपमा सामाजिकरण गरेर यसलाई हेऱ्यौँ भने यसले विषयवस्तु लम्ब्याउँछ। र यहाँ समाजशास्त्रका विद्यार्थीहरू पनि आउनु भएको छ, मलाई थाहा छ, उहाँहरूले यसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ कि यसले कति असर गर्छ। केले? सामाजिक रूपले, भौतिक रूपले मात्रै यति नबुझ्दा पानी में मीन पियासी मोहि सुन सुन आवत हाँसी। र सजिलो उत्तर उहाँले के दिनुभयो?
कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाई, ऐसो घटघट राम है दुनियाँ जानत ना। कति सजिलो सिद्धान्त हेर्नुहोस् त, कुनै व्याकरणको चक्करमा पर्नु यहाँलाई आवश्यकता छैन, ठुल्ठुला भाष्य र महाभाष्यको अध्ययनको जरुरत छैन। जसरी मृगले आफूमा भएको नाभिको सुगन्धलाई जान्दैन, त्यस्तै हामीभित्र भएको चिजलाई जान्ने हामीले प्रयत्न गरेका छौँ। जान्ने कुरालाई पर राख्यौँ, त्यो जान्नुपर्छ भनेर त्यो उद्योगमा, त्यो उद्यममा हामी प्रवृत्त भएका छौँ। यदि छौँ भने कबीर जयन्तीको अर्को लक्ष्य पुरा भयो। हे महाभाग हो, हजुरको यो उपस्थितिलाई म प्रणाम गर्छु, सद्गुरुदेवको पाउमा प्रार्थना गर्छु, उहाँको आशीर्वाद हजुरहरूको घरमा यो सद्गुरुदेवको आशीर्वाद जाओस्, हजुरहरूको जीवनमा वस्तु चिन्तन आओस्, हजुरहरूको चिन्तनमा वस्तुनिष्ठता आओस्। र त्योभन्दा पनि बढी हाम्रो दिमागमा जब आध्यात्मिक एकताको कुरा छ, हामीले सुनेको बुझेको कुरालाई त्यसलाई अन्तिम रूपमा नजानु, हाम्रो शोध र बोध, हाम्रो शोध र खोजको लागि ढोका खुल्ला राखौँ। आज शोध र खोजको ढोका खुल्ला राख्ने नराखेकै परिणाम हो आज मान्छे के गरिरहेछ, धर्मको लागि गला काटिरहेका छ। किन? अब त्यहाँ एकता कसरी हुन सक्छ? र कतिपय व्यक्तिहरू यो पनि विचार गर्नुहुन्छ, हजुर के एकताको कुरा गर्नुहुन्छ, यो एकता कहिले नै हुँदैन। कुरा बुझ्न सकिन्छ, हो एकता कहिले नै हुँदैन। अब एकता कहिले नै हुँदैन भनेर लाठी लिने त ल, या बन्दुक लिने त, हजुर एकतिर बन्दुक लिने, म एकतिर बन्दुक लिने, किन एकता हुँदैन? हेरौँ त के हुन्छ। प्रश्न उठ्छ, मिल्न सकिन्न, मिल्न सकिन्न भने के लाठो लिने? एउटाले अर्कोको टाउको फुटाउने, अर्काले अर्कोको टाउको फुटाउने, त्यसको प्रयत्नको नाम नै हो साधना। अतएव आध्यात्मिक एकता भनेको, आध्यात्मिक साधना भनेको गूढ कुरा होइन, बिल्कुल सामान्य तत्त्व हो यो। तर तपाईँ हाम्रो मन मस्तिष्कमा के छ भने कुनै विशेष कुरालाई हामीले आध्यात्मिक साधना देख्छौँ, जो कि होइन। कुनै हजुरहरूले देख्नुहुन्छ यो आश्रममा साहबजीहरू हुनुहुन्छ, हामीहरू छौँ, र हामीहरू मध्येमा एकजना खरानी खसेर बस्यो भने आकर्षणको केन्द्र हुन्छ। किन? किनभने तपाईँ हामीले यो सोचेका छौँ अध्यात्म भनेको असामान्य कुरो हो। असामान्य कुरो होइन, अति सामान्य कुरा हो। र त्यो सामान्य कुरा भनेको के हो? 24 घन्टामा हामीले के सोच्छौँ? 24 घन्टामा हाम्रो दिमागमा नकारात्मक कति आउँछ र त्यो आएको कुरालाई हामी पन्छ्याउन कति सफल भयौँ? त्यो आएको कुरालाई हामीले कति पन्छायौँ र कति बग्यौँ हामी त्यसमा। नकारात्मक कुरा आयो जुन आउनु हुन्थेन, त्यसमा हामी बग्यौँ कि बगेनौँ, एउटा पक्ष। यदि त्यसमा बगियो भने अझै मेहनत गर्नुपर्छ। होइन, त्यो आयो फ्ल्यास अफ the मोमेन्टमा, तर त्यसमा बगिएन भने हाम्रो साधना हो। अब अहिले साधना पनि वाइडली मिसयुज भइरहेछ। साधना भनेको कुनै निश्चित समयमा, निश्चित कालमा, बन्द सत्रमा गर्ने काम होइन। कहिलेकाहीँ बाहिर हामीलाई सोध्छन्, स्कुलहरूतिर जाँदाखेरि के सोध्छन् भने, अब सरहरूले देख्छन् यो ड्रेसमा, हजुरहरूको अहिले चाहिँ यो ड्रेस हो कि जहिले नै यही ड्रेस हो, शङ्का लाग्यो, मतलब ऐपछि चाहिँ जिन्स या सुट लाउँछ भन्ने रहेछन्। होइन, यही नै लाउने हो। जस्तो अफिसियल ड्रेस हुन्छ नि, यो अफिसियल ड्रेस होइन, यो अफिसियल नि यही हो, अनअफिसियल नि यही हो। त्यसैले मर्दा पनि यो ड्रेस उतारिन्न। किन? किनभने यसको मतलब के हो, जब यो 24 घन्टा हाम्रो ठाउँमा हुन्छ भने 24 घन्टा हाम्रो साधना हुन्छ। त्यसैले जो व्यक्ति यो भन्नुहुन्छ नि म 2 घन्टा ध्यान बस्छु, गफ दिनुहुन्छ नि, त्यो गफै हो, हाँस्नु होला। म 2 घन्टा यो साधना गर्छु, 2 घन्टा अध्ययन गर्छु, गलत।
तँ 1 घन्टा अध्ययन गरे, 2 घन्टा ध्यान गरे, 24 घन्टामा व्यवस्थित जीवन छ भने तब त क्या बात। तर पनि हामीले कसैले बाई चान्स साधनाको सुरुवाती दिनमा 1 घन्टा साधना गर्नुहुन्छ भने ठिकै छ, त्यो नि त्यसलाई पनि हँसी उडाउनु जरुरत छैन। तर यति चाहिँ हजुरहरूले सबैले दिमागमा राख्नुहोला, आध्यात्मिक साधना भनेको निश्चित समयमा गरिने कृत्य होइन। जब यो निश्चित समयमा गरिने कृत्य होइन भने यो निश्चित घेरामा रहने कृत्य नै होइन, तर उपासना पद्धति निश्चित घेरामा रहन्छ। त्यसैले उपासना र अध्यात्ममा फरक छ। हजुरहरू नझुक्किनु होला। बोलाउँ सद्गुरुदेव की। म थोरै पोइन्टलाई स्पष्ट पारौँ। त्यसैले अध्यात्म र उपासनामा फरक छ। उपासनालाई मेडिटेसन भनेर व्याख्या गर्छन् पश्चिमका विद्वानहरू। उपासनाको अरू ऊ छैन ट्रान्सलेसन, र ध्यानको पनि अनुवाद मेडिटेसन नै हो। यसको मतलब के हो? उपासना र ध्यान भनेको अध्यात्ममा पुग्नको लागि ब्रिज हो, पुल हो। उपासनामा फरक के छ त भन्दा हजुरहरू राम मान्नु होला, म कृष्ण मान्नु होला, उहाँ साईराम मान्नु होला, उहाँ देवी मान्नु होला, उहाँ दुर्गा मान्नु होला। यो पुल के को लागि हो? यो पुल पुलैको लागि होइन, यो पुल क्रस गर्नको लागि हो, तर्नको लागि हो। यो पुलबाट तरेर कहाँ जाने? आफ्नो गन्तव्यमा जाने। एवं रूपमा उपासना भनेको उपासनामा बस्नको लागि होइन। यदि हाम्रो समाजमा आज आध्यात्मिक एकता हजुरहरूले देखिरहनु भएको छैन भने सबभन्दा ठुलो एउटा एरोनियस नोसन के छ भन्दा, गलत समझदारी के छ भने उपासना नै अध्यात्म हो, जबकि उपासना अध्यात्म होइन। जस्तो मैले यो सेतो लुगा लगाउँछु, उपासनाको अङ्ग हो। त्यसैले हजुरहरूलाई म स्मरण गरौँ र हजुरहरूसित अहिले जुन म प्रत्यक्ष भइरहेको छु यसमा मलाई खुसी म किन छु भने अब हजुरहरू नयाँ होइन अध्यात्म पथमा। हजुरहरूले एक दिन होइन, दुई दिन होइन, 15-15 दिन गुरु कबीरको महावाक्यको श्रवण गरिसक्नु भएको छ र त्यो पनि साधनाकै अङ्ग हो। यो भनेपछि हजुरहरूले के बुझ्नु पर्यो त भन्दा यो गुरु कबीरको चिन्तन भनेको, यो गुरु कबीरको एउटा जुन समग्र दर्शन भनेको अन्य दर्शनबाट, हाम्रो व्यवहारिक जीवनबाट भिन्न दर्शन होइन। यदि हजुरहरूले त्यहाँ जे भिन्न पाउनुहुन्छ भने त्यो उपासनाको अङ्ग हुन सक्छ। त्यसैले जब म बाहिर जान्छु, बाहिर म साहेब बन्दगी पनि गर्छु, प्रणाम पनि गर्छु, किनभने साहेब बन्दगी अध्यात्म होइन, उपासना हो। एवं रीतबाट प्रणाम पनि अध्यात्म होइन, उपासना हो। अब हजुरहरूले आजसम्म जति पनि पूजा गर्नुहुन्छ, जति पनि उपासना गर्नुहुन्छ, हामी विचार गरौँ, हामी उपासनामै छौँ कि अध्यात्ममा पनि प्रवेश गऱ्यौँ। जस्तो कोही व्यक्ति स्कुल जान्छ, म 10 वर्षदेखि पढिरहेको छु, हो ठिक छ, राम्रो कुरा, 10 वर्षदेखि के पढिरहनु भएको छ? किन्डर गार्डनमा छु, A for apple B for ball, प्रगति भएन। 10 वर्षदेखि म काम गरिरहेको छु, पदोन्नति भएको छ छैन, स्यालेरी नै बढिया छैन भन्नाले पिउनकै सरह भयो भने त्यहाँ नि काम भएन। जस्तो त्यहाँ हो, यदि यो अध्यात्ममा हामीले उपासनालाई गौण राखौँ र अध्यात्मलाई यदि केन्द्रमा राख्ने हो भने आज समस्त यो जगतबाट धार्मिक सम्प्रदायको झगडा तत्कालै लुप्त हुन्छ, विलुप्त हुन्छ, हराउँछ। हे महाभाग हो, हजुरहरूलाई म स्मरण गरौँ, मानवीय इतिहास, मानवीय सभ्यताको इतिहासमा 2000 भन्दा बढी युद्ध धर्मको नाउँमा भयो। तर ती युद्धहरू धर्मको नाउँमा होइन, उपासनाको नाउँमा भएको थियो। यदि यो कुरालाई आत्मसात गरिएको भए त्यतिखेर पनि कि चलेको परम्परा, चलेको रीति, कर्मकाण्ड भनेको उपासनाको अङ्ग हो र त्यो कर्मकाण्ड रीति परम्पराको अन्तिम लक्ष्य भनेको हाम्रो शान्तता हो र हाम्रो निजतत्त्वको प्राप्ति हो। यदि यो हामीले यो फिलोसफीलाई, यो सिद्धान्तलाई प्रोपाउन्ड गरे भए, यसलाई स्थापित गरे भए सायद ती युद्धहरू हुँदैन थिए। साथै स्मरणीय छ, यदि यो कुरालाई हामीले आज पनि आत्मसात नगर्ने हो भने तेरो धर्म सानो, मेरो धर्म ठुलो, तेरो धर्मग्रन्थ गौण, मेरो धर्मग्रन्थ उच्च, मेरो धर्मग्रन्थलाई सिरे परमात्माले पठाएको, मेरो धर्मग्रन्थलाई निराकार ईश्वरले भने। यो रङ्ग न ढङ्गको झगडामा आज पनि हामी पर्न सक्छौँ। तर गुरु कबीर के भन्नुहुन्छ, यो झगडामा पर्नु अध्यात्म होइन, यो झगडाबाट माथि उठ्नु अध्यात्म हो। अब म मेरो विषयवस्तुलाई कन्क्लुजन गरौँ, म यसलाई परिपूर्ण गरौँ। परिपूर्ण गर्नुभन्दा पहिला यो एक घन्टामा हामीले के चर्चा गरियो म हेरौँ। मैले सुरुमा गुरु कबीरको जन्मलाई लिएँ र त्यसको निर्कोलमा हामी के पुग्यौँ, कुनै पनि कुरामा कुनै पनि चिजमा वस्तुगत बुद्धि राख्नु कबीरको जयन्ती हो, कबीरत्व हो, कबीरको यथार्थता हो, कबीरहुड हो त्यो। दोस्रो प्रसङ्गमा कबीरको पालनको सम्बन्धमा चर्चा गर्दा हामीले के गर्यौँ त भन्दा हामीले के निष्कर्षमा पुग्यौँ, कुनै पनि महापुरुष अतिमानव होइन। यसैले हाम्रो समाजमा उपासनीय जुन महापुरुष हुनुहुन्छ उहाँहरूलाई दैवीय मानव नबनाउनु होला। जब मानवलाई हामी दैवीयकरण गर्छौँ भने धर्मको पहिलो शत्रु त्यहाँबाट सुरु हो। त्यसलाई मानव नै बनाउनु होला, दैवीयकरण नगर्नु होला। यसले के हुन्छ, यसले वैज्ञानिक चिन्तन पनि दिन्छ। तेस्रो नम्बरमा हामीले उपासनाको पद्धतिलाई लिएर सगुण र निर्गुणलाई हेऱ्यौँ र गुरु कबीरको दर्शन के त भन्दा आदि इत्यादि वाद विवादबाट रहित सगुण तत्त्वमा प्रवेश गरेर निर्गुण तत्त्व निज तत्त्वको ठहराव, निज तत्त्वको स्थिति गुरु कबीरको दर्शन हो। यसमा हामीले चर्चा गऱ्यौँ। र अन्तिम तत्त्वमा हामीले के चर्चा गऱ्यौँ, उपासना र अध्यात्मको भिन्नता। र उपासना र अध्यात्मको भिन्नता तब मिट्छ जब हामीले उपासनालाई गौणमा राख्छौँ, होइन भने हाम्रै गुरु ठुलो हुन्छ। एकजना भेट्नु भएको थियो, भनिदिनु भएको थियो म मेरो गुरु नै भगवान हो, उहाँ नै भगवान हो। कतिवटा भगवान, एउटा गुरुलाई अर्को भगवान, अर्कोलाई अर्को भगवान, ठिक छ, उपासनाको दृष्टिकोणले सही हो, तर आध्यात्मिक दृष्टिकोणले त्यो भगवानको सामिध्यबाट, त्यो भगवानको नजदिकबाट, सामिप्यबाट के पाउने त? भगवानलाई नै हेरिरहने त होइन। मानौ विष्णु भगवान प्रकट हुनुभयो हाम्रो अगाडि चार हात, अब के गर्ने? आतिथ्य सत्कार गर्ने विष्णु भगवानको के भन्छौँ? भगवान मेरो यो इच्छा छ, यो त्यो त्यो लिस्ट लामो छ, के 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 के। यसको मतलब के हो? हाम्रो भगवानको पनि हामीलाई खोज किन चाहिएको रहेछ? हाम्रो अतृप्त मनलाई तृप्तको मार्गमा डोर्याउने तत्त्व हुनुहुँदो रहेछ भगवान भनेको। अध्यात्म भनेको उपासनाको माध्यमबाट हाम्रो अतृप्त मनलाई मेन्टेन गरेर कन्टेन्टमेन्टमा रहने प्रोसिजर हो यो। अर्थात् उपासनाबाट गएर अतृप्त मनलाई तृप्त गराउनु ज्ञानबाट, भक्तिबाट, सेवाबाट, अरू उपाय छैन। यो घण्टा बजाएर हुँदैन, यो धुप बालेर हुँदैन, अनि केवल सत्सङ्गले नै हुँदैन है, एउटा अङ्ग हो यो। त्यसमा हजुरहरूको मनन चाहियो, जसलाई रिफ्लेक्सन भनौँ, र त्यसमा हजुरहरूको सेवा भक्तिको भाव छ भने हामी अध्यात्म पथको पथिक हौँ। यही गुरु कबीरको आदेश हो, यही उपदेश हो, यही गुरु कबीरको जन्म जयन्ती मनाउनुको तात्पर्यता हो। अब हामी जुन स्थितिमा छौँ, जहाँ छौँ, आफूलाई हेरौँ। हामी कबीरको जन्म जयन्ती मनाउनुको अर्थको छेउमा राख्दाखेरि आफूलाई हामी कहाँ पाउँछौँ? यदि हामीलाई सही क्षेत्रमा हामी पाउँछौँ त्यो पथमा अगाडि बढ्यौँ, होइन हामी त त्यो घेरामै रही छैनौँ भने यो घेरामा आउँ। यो अध्यात्मको पथ हो, यो हजुरहरूको पथ हो। र सौभाग्यले सद्गुरुदेवले आजभन्दा 70 वर्ष पहिला अगाडि यहाँ स्थापना गरिबक्सिया थियो। यद्यपि साहबले भनिदिनु भयो 2010, तर आश्रम 2010 भन्दा नि पहिला हो, पहिला कुपन्डोला होइसिन्थ्यो। आश्रम हजुरहरू सबैको हो। घरमा चिन्तन गर्नुहोला, मनन गर्नुहोला, हजुर कुन समयमा सत्सङ्गमा आउनुहोला, यो संस्कार बच्चाहरूलाई दिनुहोला, वस्तुगत चिन्तन राख्नुहोला।
र हजुरहरूको सबैको घरमा सद्गुरुदेवको आशीर्वाद पुगोस्, हजुरहरूको घरमा सुख शान्ति छाओस्, यस्तो प्रार्थना म सद्गुरुदेवसित हजुरहरू सबैको लागि माग्दछु र हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बिहानमा हजुरहरूको अनेक कामकाज छोडेर हजुरहरू पाल्नु भएको छ। हजुरहरूको यो एउटा सन्त परम्पराको एउटा जुन अगाध झुकावप्रति म अभिभूत छु, म आभारी छु। हामीसित ढिलै भए पनि उपमेयरज्यू श्री गीता सत्यालज्यू पाउनु भएको छ। म उहाँलाई पनि सद्गुरुदेवको जयकाराबाट हार्दिक स्वागत गर्न चाहन्छु। बोलौँ सद्गुरुदेवको। हजुरलाई हाम्रो आश्रममा स्वागत छ र म आशा गर्छु हजुरहरूलाई यो सन्त मार्गको पथ प्रशस्त होस्, हजुरहरूको झुकाव बढोस्, आहारमा सात्विकता बढोस्, विचारमा सत्व विचार बढोस् र यसै प्रकार भक्तिपथमा हजुरहरू सबै यसरी अटल र अविच्छिन्न रूपमा चलेको देख्न पाइयोस्। यिनै शब्दको साथमा म हजुरहरू सबैलाई पुनः एकचोटि धन्यवाद दिँदै र हजुरहरू सबैलाई सादर साहेब भन्दै गर्दै म आफ्नो शब्दलाई यहीँ पूर्ण विराम दिन्छु। बोलौँ सद्गुरुदेव की साहेब।
सानै बेलादेखि बेघर भएर त्याग, तपस्या, वैराग्यमा प्रवीण हाम्रो गुरुदेवहरू सबैजना यो यस्तो अलौकिक दिव्य दर्शन हो। यो वैराग्यवान सन्तहरूको दर्शन मिल्नै मुस्किल छ अहिलेको यो कन्टेन्टमा, अहिलेको यो समयमा। र उहाँहरूको दर्शन पनि मिल्यो। हामीहरूको हृदय धन्य धन्य हुनुपर्छ। मनुष्य जीवन नै धन्य जीवन हो। यसले गर्दाखेरि आजको यो कार्यक्रम साह्रै नै राम्रो हो। यो कबीरको जयन्ती भने सधैँ नै पूर्ण जयन्ती हो। र आजको यस कार्यक्रममा हाम्रो प्रमुख हाम्रो अतिथिको जिम्मा आउनुभएको उहाँलाई पनि म स्वागत पनि गर्छु, धन्यवाद पनि दिन्छु। र आजको प्रमुख अतिथिको रूपमा यहाँ बस्नुभएको हाम्रो प्रमुख हाइकोर्टको न्यायाधीशज्यू लक्ष्मीकृष्ण सेठीज्यूलाई म आफ्नो सानो मन्तव्य राखेर राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। सद्गुरुदेवको जय।
हुन त म पेसागत हिसाबले मेरो कामै सुन्ने काम हो, बोल्ने काम त्यति छैन। तर बोल्दाखेरि अलिक तलमाथि हुनसक्छ होला, किन बोल्ने बानी छैन, यसरी माइक लिएर बोल्ने बानी चाहिँ छैन। जो पनि चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे बुढाबुढी होस्, सबै हामी तपाईँ हामी खालि सुख चाहन्छौँ, सुखको खोजीमा हुन्छौँ र सुखमा खोज्यौँ गर्दा गर्दै दुःख भएको आफूलाई महसुसै हुँदैन। र जति सुख खोजिन्छ त्यति दुःख हुन्छ र जति सुखलाई त्याग्न कोसिस गर्छ त्यति सुखको अनुभूति भइरहन्छ। म कलेज पढ्दाको अवस्थामा करिब 33-34 सालतिर एउटा दोहा मैले देखेको थिएँ। तिल में तेल है चकमक में आग, तेरा साई तू है जाग सके तो जाग। तल चाहिँ नि कबीर भनेर लेखेको छ। मलाई त्यो कोटेसन असाध्यै मन पर्यो र त्यो बेलादेखि मैले पनि वास्तवमा हामी बाहिर बाहिर भौतारिरहेका छौँ र विभिन्न किसिमका आश्रमहरू, विभिन्न ठाउँमा विभिन्न देवी देवताहरूमा विभिन्न व्यक्तिहरूसँग हामी सम्पर्क सहयोग आदि इत्यादि गर्न प्रयास गर्छौँ त्यो सुखको लागि। तर कहीँबाट पनि सुख नपाउनु रहेछ भन्ने मलाई लाग्यो र त्यो बेलादेखि मलाई यो दोहा असाध्यै मनपर्छ र दिनदिनै मलाई त्यो बिहान उठ्दाखेरि यो दोहालाई म सम्झिन्छु, राति सुत्ने बेलामा पनि सुत्ने सोध्छु र काम विशेषमा काम गर्ने बेला कलम चलाउनुभन्दा अगाडि नै यो दोहालाई म सम्झिने गर्दछु। र त्यसले गर्दाखेरि मलाई मनमा यति आनन्द, यति शान्ति भयो। र अघि हाम्रो साहेबजीले भन्नुभयो, म आफ्नो पदीय हैसियतमा हुँदाखेरि पदीय काम गर्दाखेरि पनि मलाई त्यति अप्ठ्यारो महसुस भएन। हुन त म आफै पनि होइन, यो संसार यो चङ्गुल हो, यसबाट हामी मुक्त हुनुपर्छ। वास्तवमा सुख र आनन्द भनेको पदले, धनले, जनले र हुने होइन र सुख र आनन्दको अनुभूति आफैमा हुन्छ र आफैले गर्नुपर्दो रहेछ भन्ने मलाई अनुभूति भयो। र जुनसुकै ठाउँमा जेसुकै क्षेत्रमा म काम गर्दाखेरि पनि र जुन ठाउँमा बस्छु र त्यो ठाउँमा जस्तो अब म न्यायाधीशको हैसियतले मुद्दा मामलाको कुरा हेर्दाखेरि म न्यायाधीशको कुर्सीमा बसिरहेका हुन्छौँ, तर म त्यहाँ झगडियाको रूपमा मलाई कल्पना हुन्छ। त्यो झगडियालाई चाहिँ नि कस्तो समस्या परिरहेको छ र त्यो समस्या मलाई परेको भए म के गर्थेँ होला भन्ने त्यस्तो कल्पना हुन्थ्यो। र त्यही कल्पनाको उसमा डुबेर म आफ्नो कार्य सम्पादन गरिआएँ र अहिले मलाई निष्कलङ्क रूपमा म सेवाबाट निवृत्त भएँ। तर मलाई यही चाहिँ नि दोहाको आधारबाट मलाई एउटा यहाँहरूलाई एउटा घटना सुनाउनु मन लागेको छ। यो न्यायाधीशको हैसियतले म काम गर्दाखेरि एउटा मुद्दा आयो, त्यो लेनदेन मुद्दा। त्यो लेनदेन मुद्दामा आयो, वादी आयो, प्रतिवादी आयो, 8 लाखको लिखत रहेछ। अनि मुद्दा आयो, त्यो प्रतिवादीले चाहिँ नि ल मलाई चाहिँ नि सामा ब्याज भराइ पाउँ भने आयो। अनि प्रतिवादी होइन, मैले चाहिँ नि उसलाई पैसा दिनुपर्ने होइन, मैले चाहिँ नि उसलाई पैसा अलिकति दिएँ मात्र दिनुपर्ने 40,000 हो भन्ने कुरा आयो। त्यो लिखत हेर्छु, लिखत सत्य छ, दायाँ बायाँ ल्याप्चे छ, अब हामी न्यायाधीशलाई हेर्ने प्रमाण न हो आदि इत्यादि सबै हेरेर गऱ्यौँ। तर मलाई यस्तो फिलिङ भयो वास्तवमा अब यो के गर्ने, तर यो तराईको घटना हो। तराईमा अक्सर चाहिँ नि 40,000को रकम लिएको रहेछ भने बढी अथवा टेबल लेख्ने चाहिँ चलन रहेछ। त्यो कुरालाई पनि मैले थाहा पाएँ। सबै कुरा हेर्छु, सबै चाहिँ अब त्यो लेखत चाहिँ सत्य छ, अरू अन्यथा गर्ने ठाउँै छैन। बिचरा त्यो प्रतिवादी आएर चाहिँ मेरो अगाडि आएर रुन्छ, बुढो छ, 80 वर्ष 85 वर्षको बुढो हुनु रहेछ। अनि उहाँले चाहिँ होइन हजुर, मैले चाहिँ यति पैसा लिएकै होइन, उहाँसँग मैले 80,000 लिएको हो, त्यो 80,000 पनि मेरो छोरा विदेश पठाउनुको लागि लिएको हो र छोराले पैसा पठाइदिएर उसलाई चाहिँ मैले 60,000 तिरी पनि सकेँ, 20,000 मात्रै बाँकी छ भन्यो। बुढो हेर्छु, बुढोको अनुहार हेर्छु, उसको रुवाई हेर्छु, सबै घटना हेर्छु, यो कुरा सत्य हो, यो बुढोले चाहिँ असत्य भन्दै भन्दैन। ल अनि प्रमाण हेर्छु, मिसिल हेर्छु, लिखत हेर्छु, सबै ठिक छ, के गर्ने ल भनेर त्यो दिन चाहिँ नि पहिलो दिनमा त्यो मुद्दालाई चाहिँ नि अनेक आदेश गरेर त्यो दिन पन्छाइदिएँ। अनि मलाई त्यो 2-3 दिन, 2 रात 3 रात चाहिँ निन्द्रै लागेन। अनि अरू साथीहरूलाई पनि सोधेँ, सल्लाह गरेँ, के गर्ने यार, यस्तो यस्तो छ, प्रमाणले त त्यो बुढोलाई चाहिँ ठाउँै छैन, के गर्ने ए प्रमाण जे छ त्यही थोकिदिनु न भन्ने किसिमको अरू साथीहरू थियो। अनि मलाई यो तिल में तेल है, चकमक में आग, तेरा साई तु ही है, जाग सके तो जाग भने त्यो मैले कल्पना गरेँ। कल्पना गर्दै गर्दै म सुतेँ। अनि भोलिपल्ट त्यो केस आयो। आएपछि मैले के गरेँ भने अनि त्यो जुन मुद्दा दिने मानिस छ त्यो मानिसले वारिस राखेको रहेछ। अनि मैले चाहिँ नि उसलाई भने, ल त यो लेखत यो पैसा दिने मान्छे तपाईँलाई चिनेको छ भने चिन्छु, उहाँलाई ल्याउन सक्नुहुन्छ? ल्याउँछु। कहिले ल्याउनुहुन्छ? ल 3 दिनमा ल्याउनु भनेर 3 दिनको टाइम तोकेँ। अनि 3 दिनको टाइममा त्यो मान्छे आयो। अनि त्यो महिला नै रहेछ। अनि यसो थर हेरेँ, थर हेर्दाखेरि के अरे अग्रवाल रहेछ। अनि मैले त्यो आफ्नो इजलासको अगाडि अलिक समीपमा अलि अगाडि बोलाएँ। अनि त्यो बेला चाहिँ नि उहाँका वकिलहरू पनि थिए। अनि प्लिज तपाईँहरू एकछिन बाहिर बसिदिनु होला भनेर मैले अनुरोध गरेँ। उहाँसँग म केही कुरा गर्छु, तपाईँहरू एकछिन बाहिर बसिदिनु होला भने वकिलहरू पनि बाहिर बसे। अनि उहाँसँग सोधेँ, तपाईँले उहाँलाई ऋण दिएको हो? हो। अनि मैले भने अग्रवाल हेर्नुहोस्, तपाईँ अग्रवाल, मैले जाने बुझेको अग्रवालहरू अनि खुब धर्मात्मा धार्मिक हुनुहुन्थ्यो, आध्यात्मिक हुनुहुन्छ भनेर सुनेको थिएँ। जैन धर्म बुद्ध धर्मलाई असाध्यै प्रिय मान्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। र अग्रवालहरूले लत्तरपत्तर चाहिँ असत्य कुरा बोलेन भने मैले सुनेको थिएँ। मलाई तपाईँ पनि त्यस्तै लागेको थियो, के हो भनेर मैले यसो अनुहार हेरेर भने। भन्दाखेरि त्यो महिला अलि निथुकै भयो। अनि उहाँले ल तपाईँले सही कुरा बोल्नुहोस्, किनभने आखिर तपाईँ पनि एक दिन मर्नुपर्छ, म पनि मर्नुपर्छ। तपाईँ आफ्नो हात छातीमा राखेर भन्नुहोस्, तपाईँले यो यति रकम लिएकै हो दिएकै हो भनेर आफ्नो हात, मेरो होइन, आफ्नै हातमा त्यो आफ्नै छातीमा राखेर भन्नुहोस् भन्दाखेरि त्यो आइमाई अकमकाए। अनि उहाँले भने होइन हजुर, उहाँले त 80,000 नै लिएको हो, दिएको हो। अनि उहाँले 60,000 दिनुभयो भनेको छ नि, हो, त्यो पनि हो। अनि कति बाँकी छ अरे? 20,000। हो हो। र त्यसको चाहिँ तपाईँ काज गरिदिनुहुन्छ? गर्छु भन्नुभयो कि। अनि काज गराएँ, काज गराएर अनि त्यही अनुसार फैसला गरिदिएँ। यो कुराहरू मलाई चाहिँ यो तिलमा तेल है चकमकमा आगो, यसले साह्रै मलाई छाप पऱ्यो कि। त्यो भएको हुनाले मलाई लाग्छ अरू हामी अरू अरू बाहिर बाहिरका कुराहरूमा जान्छौँ, अनेक कुराहरूमा जान्छौँ, बाहिर फलाना यस्तो गर्यो उस्तो गर्यो, अर्काको कुरा मात्रै गर्छौँ, अर्काको चिया चर्चा मात्रै गर्छौँ, आफ्नो कुरा कसैले पनि गर्दैन। अनि कतिपय साथीहरूसँग म छलफल हुँदाखेरि मलाई त साह्रै दिक्दाक भयो, कति भयो के भयो, एकदम दुःख भयो, बिहानदेखि यसो खटेको छु खटेको छु भन्नुहुन्छ। अनि मैले भने एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। अनि 24 घन्टामा अब बिहान उठेदेखि सुताइ बाहेक बिहान उठेदेखि बेलुका नसुतेसम्म खालि काममा लागेको छु लागेको छु भन्नुहुन्थ्यो। अनि मैले के होइन, तपाईँको लागि तपाईँ त्यो दुःख कसको लागि गरेको? छोराछोरी नातागोता परिवारको लागि गरेको हो, खोइ त अनि तपाईँको आफ्नो लागि के गर्नुभयो त भन्छु। अनि तपाईँ कमसेकम तपाईँको आफ्नो लागि 24 घन्टामा 1 घन्टा चाहिँ तपाईँले समय दिने बानी गर्नुहोस्, अनि तपाईँ आफ्नो चाहिँ सुखको अनुभूति हुँदै जान्छ भन्दै भने। त्यसकारण मलाई के लागेको छ भने हामी अर्काको चिया चर्चा, अर्काको फलानु ढिस्कानको आदि इत्यादि यस्ता कुराहरू गर्छौँ, त्यस्तो कुरा पहिला छाडेर आफूभित्र के हो, म के हो, मलाई के लाग्छ, मलाई भोक लाग्छ, तिर्खा लाग्छ, म मोज मस्तीमा बस्नु मन लाग्छ भने अरू व्यक्तिहरूलाई पनि त्यस्तै बस्नु मन लाग्छ, भोक लाग्छ भने चाहिँ त्यो आत्मसन्तुष्टि त्यस्ता विचारहरूले राखेर हामी काममा अगाडि बढ्न सक्यौँ भने सफल होला र आध्यात्मिक एकता कायम होला भन्ने मलाई लाग्छ। यति भन्दै म दृश्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। यहाँ चाहिँ गुरुको आश्रममा आएर मैले पनि केही शब्द राख्न पाउँदा मलाई कता कता हर्षित महसुस पनि भएको छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा गुरु तस्मै गुरु तस्मै गुरुवे नमः भनेर गुरुप्रति म आदर भाव व्यक्त गर्दै मलाई बोलाइदिनु भयो, केही शब्दहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै मैले त यो आश्रममा पाइला आज मात्रै टेकेको हो। जाँदाखेरि चाहिँ यसो देख्थेँ, तर के रहेछ म छिरेको थिएन। मलाई असाध्यै खुसी पनि लाग्यो। आज गुरुको 610 वर्ष जन्म जयन्ती मनाउने अवसरमा म पनि यहाँ आएर गुरुका केही बाणीहरू सुन्न पाउँदा, थोरै भए पनि सुन्न पाउँदा मलाई खुसी पनि लागेको छ। यताबाट यही बाटो हिँडिन्थ्यो, तर भित्र के रहेछ भनेर कहिले पनि म यहाँभित्र छिरेको थिएन। आज सौभाग्य हो मेरो, मैले छिर्ने अवसर पाएँ। अब यो आश्रम अघि गुरुजी, श्रद्धेय गुरुजीले भन्नुभयो, 100 वर्ष अगाडिदेखि माताजीहरू बस्ने आश्रम पनि केही क्षत विक्षत भएको छ भूकम्पको कारणले। यहाँ हामीले जति पनि भक्तजनहरू आउनुहुन्छ, आफ्ना गुरुका बाणीहरू सुन्न आउनुहुन्छ, उहाँहरूको लागि व्यवस्थित गरिरहनु भएको माताजीहरू बस्ने ठाउँ केही भूकम्पको कारणले भत्किएको सुन्दा मलाई पनि कता कता म पनि एउटा मातृत्व वहन गरिरहेको भएर मलाई मनमा चसक्क पनि लाग्यो। यस कार्यको लागि नगरपालिकाले तपाईँहरूलाई केही न केही सपोर्ट गर्छ, त्यसको लागि यो कमिटी बनाउनु भएको छ। त्यो कमिटीले वडाबाट सिफारिस लिएर आउनुहोला, के सपोर्ट गर्न सकिन्छ। म धेरै नभए पनि थोरै सहयोग गर्न तयार छु। यो हाम्रो महानगरपालिकाको सम्पत्ति हो। यो सम्पत्ति महानगरवासीको लागि अत्यन्तै महत्त्वपूर्ण रहन्छ। धर्मले मान्छेलाई नैतिकवान बनाउँछ, प्रवचनले मान्छेलाई सद्बुद्धि र सत्कारको लागि प्रेरणा गर्छ। त्यस कारणले यस्ता गुठीहरू, भवनहरू, यस्ता धार्मिक सङ्घ सङ्गठनहरू हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छन्। किनभने यहीबाट हामीले नैतिक शिक्षा सिक्ने हो, यहीबाट हामीले न्यायका कुरा सिक्ने हो। अघि आदरणीय हाइकोर्टको चिफले पनि भन्नुभयो, वास्तवमा हामीले आफ्नो ब्रह्मले के देख्छौँ त? गलत हो कि सही छुट्याउने त भित्रको आत्मा हो नि। भित्र आत्मा परमात्मा त यहीँ हुनुहुन्छ।
हामीले बाहिर पूजा गरेर मात्र केही हुँदैन, भित्र आत्मा परमात्माले जे देख्छ हामीले त्यही गर्ने हो। उहाँको ब्रह्मले, उहाँको आत्माले गलत हो भन्ने साबित गर्यो मनले, त्यसपछि उहाँले बोलाउनु भयो। भनेपछि हामीले पनि हाम्रो ब्रह्मले जे देख्छ त्यो नै हाम्रो सद्बुद्धि। म एउटा वैष्णव परिवारको मन्दिरमा जन्मेँ, मन्दिरमै हुर्केँ। त्यसपछि अब आफ्नो घर यता आइसकेपछि चाहिँ त्यो खालको मैले वातावरण चाहिँ अलिक कम पाएँ, किनकि त्यहाँको र यहाँको फरक परिवेश हुनाले मलाई के महसुस हुन्छ भने हामी त्यहाँ बस्दा पनि कहिले पनि मैले बिहा गर्नुभन्दा अगाडि एक्लो खाना कहिल्यै खाँदैन थियौँ, यसै गरी ग्रुपमै खाने हो। अहिले पनि म जुन जन्मेको घर छ मेरो माइती, त्यहाँ 50-60 जना वृद्ध वृद्धाहरू बस्नुहुन्छ। योग बटुकहरू यस्ता साना साना बालबालिकाहरू योग बटुकहरू बस्नुहुन्छ। वेदहरू वाचन गर्नको लागि 20-30 जना हुनुहुन्छ अहिले पनि। त्यस कारणले मलाई के फिलिङ्स हुन्छ भने यस्तो यहीँबाट केही नयाँ कुराहरू सिक्ने, भगवान्प्रतिको आस्था, भगवान्प्रतिको सद्भाव र आफूले गर्नुपर्ने समाजलाई केही कुरा दिउँ, समाजमा नयाँ कुराहरू छोडौँ र समाजप्रति गर्ने माया ममता स्नेह त्यसले नै समाजलाई रूपान्तरण गर्ने हो, त्यसले नै समाजलाई परिवर्तन गर्ने हो। जब मान्छेमा सद्बुद्धि हुन्छ, सद्व्यवहार हुन्छ अनि समाज परिवर्तन हुने, रूपान्तरण हुने माध्यम नै त्यही हो। हामीले प्रवचन सुन्छौँ, गुरुले कति राम्रा बाणीहरू व्यक्त गर्नु, ती बाणीहरूलाई हामीले मनमा लिएर त्यो समाजमा व्यवहारमा उतार्न सक्यौँ भने यही हो हामीले लिएका विचारहरू, यही हो हामीले सिकेका कुराहरू, यही हो हामीले ज्ञान आर्जन गरेका कुराहरू। मान्छे जन्मिनु ठुलो कुरा होइन, तर उसले छोडेर गएको छाप चाहिँ ठुलो कुरा हो, उसले छोडेर गएको त्याग र बलिदानी त्यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले हामीले कस्ता विचारहरू लिने हो, हामीले सिकेका कुराहरू, गुरु महाराजले भनेका कुराहरूलाई कतिसम्म लिने हो, त्यो लिएर हामीले कतिसम्म व्यवहारमा उतार्ने हो, त्यही नै हो सबैभन्दा ठुलो सत्कर्म जस्तो मलाई लाग्छ। त्यस कारणले म आदरणीय गुरुज्यूलाई माताजीको मन्दिर बनाउनको लागि के कति गर्न सकिन्छ त यहाँहरूले जति सके त्यो कमिटी बनाएको कमिटीले वडाबाट सिफारिस एउटा लिएर नगरपालिकामा ल्याइदिनु भयो भने मैले जति सके छिटो अहिले ठ्याक्क सुइटेबल टाइम पनि छ, किनकि बजेट बनाउने धमाधम टाइम छ। त्यो बेलामा मैले एउटा बजेट पुस्तिकामा राख्न सकेँ भने यो आश्रम बनाउनको लागि केही सपोर्ट मिल्छ। यदि यहाँहरूले फेरि त्यो खालको प्रक्रिया अवलम्बन गर्नु भएन भने मैले त बोलेँ, तर त्यो प्रक्रियाले अवलम्बनै गरिएन भने मैले दिनु पनि सक्दिनँ, किनकि यहाँहरूले त्यो नियममा आउनु पर्यो। त्यो नियममा आइसकेपछि मैले सक्ने सपोर्ट यस आश्रमको लागि के गर्न सक्छु महानगरपालिकाको तर्फबाट म गर्न तत्पर छु। मलाई आज यस्तो पवित्र धाममा बोलाइदिनु भयो, त्यो पवित्र धाममा बोलाएर मेरा केही शब्दहरू पनि राख्ने अवसर दिनुभयो, त्यसको लागि म आदरणीय गुरु वर्ग गुरु आदरणीय गुरुहरूलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्दै प्रणामसहित मैले आफ्नो भनाइलाई अन्त्य गर्न चाहेँ। हस्, धन्यवाद।
सबैजना एकजुट भएर लाग्नुहुन्छ, सबैजनाबाट सबैको सहयोगबाट यो समाजमा एउटा बन्छ नै। र हामीले योगको पनि एउटा राम्रो ठुलो प्लान गरेका छौँ। यदि हामीले यहाँ राम्रो हल बनाएर त्यो किसिमको परिवेश बनाउने बित्तिकै यहाँ वरपरको सबै मान्छे योग गर्नु पर्यो, गुरु योग गर्नुको निम्ति एउटा राम्रो एउटा हल चाहिन्छ, हजुरहरूले योग सिकाउनुपर्छ भनेर यो किसिमको आवाज उठिसकेको छ। पहिला पनि हामीले 4-5 वर्ष यो आश्रममा योग पनि सिकाएका हौँ। त्यसकारण त्यो एउटा चाहिँ कार्य हो, त्यस्तो पनि एउटा साधनाकै कार्य हो, त्यो पनि सम्पन्नता हुने नै छ। महानगरपालिकाको तर्फबाट पनि उहाँले जुन प्रतिबद्धता जनाउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो यस आश्रमको प्रमुख गुरुपदमा आसीन हाम्रो गुरुदेव हाम्रो परम पूज्य श्री तत्पर साहेबज्यू हुनुहुन्छ। उहाँ त्यागी तपस्वी वैरागी सानै बेलादेखि यहाँ लगभग 50 सालदेखि 50 वर्ष भयो यहाँ बसेको र उहाँलाई म गुरुपदमा आसीन हुनुहुन्छ, उहाँलाई म आफ्नो सानो आशीर्वचन दिएर यो कार्यक्रम त्यसपछि हाम्रो यो कार्यक्रम यो सत्सङ्ग कार्यक्रम समापन हुनेछ।
सद्गुरु श्री कबीर साहेब की सबैले एकै स्वरमा बोल्नुहोस्, सद्गुरु श्री कबीर साहेब की। आज 620 वर्ष जन्म जयन्ती, श्री कबीर साहेबको जन्म जयन्तीमा यहाँ झुमसेल कबीर सत्सङ्ग मन्दिर मा सबैजना यहाँ दाजुभाइ दिदीबहिनी माताहरू सबै साना बालकहरू र हाम्रो न्यायाधीश लक्ष्मी कृष्ण र उपमेयर पनि पाल्नु भएको छ। यहाँहरूलाई धेरै धेरै यस आश्रमका सबै सन्तहरूबाट र वृद्ध माताहरूबाट धेरै धेरै आशीर्वाद छ। यहाँहरूलाई धन्यवाद छ, अभिवादन छ। कबीर साहबले के भन्नुभएको छ भने साँच बराबर तप नहीं, झुट बराबर पाप, जाके हृदय साचा है ताके हृदय आप। सत्य बराबर अरू तप छैन रे, सत्यमा रहनु, सत्य नै हाम्रो धर्म हो। धर्मले नै सबको रक्षा हुन्छ, असत्यले दुःख हुन्छ, हामीलाई अशान्त हुन्छ। झुट बराबर पाप, झुठो बराबर अरू पाप छैन। जो झुठो मान्छे छ त्यो झुठो व्यवहार गरियो भनेदेखि पाप भयो। पाप कुनै जघन्य, कुनै कसैलाई मार्ने काट्ने त्यसलाई मात्रै पाप भन्दैन कि हाम्रो हृदयबाट जुन छलकपट अहङ्कार इत्यादि हृदयमा दूषित भावनाहरू पालेर राख्दछौँ त्यही नै पाप हो। हाम्रो हृदय शीतल होस्, शान्त होस्, विनम्र होस्, मिलनसार होस्, सबैप्रति सद्भाव, सत्य दृष्टि, राम्रो सुन्दर दृष्टिले हेर्न सकियोस्। यही नै ईश्वरको पूजा हो, भगवानको पूजा हो। जसको हृदयमा सत्यता छ, जसको हृदयमा जुन चेतन भगवान बस्नुभएको छ, त्यही कबीर साहब भन्नुहुन्छ कि ताकि हृदय आप, उसैको हृदयमा जो सत्यतामा रहेका छन् उसकै हृदयमा भगवानको वास छ। त्यस कारणले हामी एक दिन त सबैले यो शरीर छोडेर जानुपर्दछ। गरेको कर्मको फल कसैले पनि नभोगिकन सुखै छैन। त्यस कारणले हामीले जुन पनि कर्म गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि हरेक खेर सोचेर मात्रै हामीले बोल्नुपर्छ। यो कर्म गर्दाखेरि मलाई के हुन्छ, यसको परिणाम यसले के दिन्छ भन्ने सोचेर अनि मात्रै व्यवहारमा उत्रिनु पर्दछ। त्यस कारणले आज सबैजना पाल्नुभयो, यहाँहरू धन्यवाद छ। यहाँ हाम्रो न्यायाधीशज्यू लिएर यहाँ हाम्रो उपमेयर बहिनी जो पाल्नुभएको छ उहाँले पनि बहुत सुन्दर सुन्दर कुरा सुनाउनु भयो। हाम्रो यहाँ सुमन साहेबबाट पनि तपाईँहरूलाई सबै यथार्थ कुरो कबीर साहेबको सुनाइदिनु भयो। त्यो कुरालाई हामीले जति बुझ्न सकियो, जति लिन सकियो, लिन सक्यौँ भनेदेखि हाम्रो व्यवहारमा हाम्रो कल्याण हुन्छ। लिन सकौँ। हामीले भात भात भनेर मात्रै भातको नाम लिएर हाम्रो पेट अघाउँदैन, गुलियो भनेर मुखमा गुलियो आउँदैन, पैसा भनेर पैसा पैसा भनेर पैसा आउँदैन। कमाउनै पर्छ, मेहनत गर्नै पर्छ, सत्य व्यवहार गर्नै पर्छ, अनि मात्रै पैसा आउँछ। र त्यस्तै हाम्रो हृदयमा जुन सत्य आत्मा छ त्यसलाई जानौँ, बुझौँ। त्यो सत्य आत्मा हृदयमा भएको भगवान भएको हुनाले हामी सबैतिर सबैजनालाई आफ्नो दिदी बहिनी आमा जस्तो रूपले हामीले मुखले बोल्दछौँ त्यही रूपले हामीले देख्न सकौँ, अर्को दृष्टिले नहेरौँ। दाजुभाइहरू सबै हाम्रो भाइहरू, हाम्रो आमाहरू, हाम्रो दिदीबहिनीहरू जुन रूपले हामीले देख्छौँ त्यही रूपले हामीले देख्यौँ भने धर्म भयो। त्यस कारणले आज सबैजनाले सुन्नुभयो। अब सबैले आफ्नो हृदयमा पालन गरेर व्यवहारमा उतार्नुभयो भने हाम्रो अवश्य कल्याण हुन्छ। म यति भनेर आफ्नो वाणीलाई यहीँ विराम दिन्छु।